परिचय दिनुहोस् न तपाईँ।
हजुर नमस्ते, म इन्दिरा डल्लाकोटी न्यौपाने। म चाहिँ यो घर बालगृह हाम्रो घरको चाहिँ अध्यक्ष।
यो कहिले स्थापना गर्नुभयो बालगृह, कति भयो सञ्चालनमा?
यो बालगृह चाहिँ 2065 साल कार्तिकबाट हामीले सुरु गऱ्यौँ र ओपनिङ चाहिँ 2065कै माघ 20 गते यसको चाहिँ विधिवत उद्घाटन गरेर सञ्चालन।
बालगृह सञ्चालन गर्ने विचार तपाईलाई कसरी पैदा भयो, कसरी आयो?
यो चाहिँ अब यो विचार कसरी आयो भन्ने कुरो चाहिँ यो यसरी आउने यसरी गर्ने भन्ने प्लानै हुँदैन। यो चाहिँ अटोमेटिकै कसैको भावनासँग अथवा कसैको दुःखसँग त्यो एट्याच भएर निस्किने कुरा हो। कुनै त्यस्तै कुनै प्रोग्रामको महिलामुखी कार्यक्रम गर्न जाँदाखेरि कुनै त्यस्तै अवस्थामा रहेका बालबालिका देखेपछि चाहिँ यी बाबु नानीहरूलाई ल्याएर मेरा दुईवटा छोरीहरू छन्, यो दुईवटा थप्दा चारवटा हुन्छ, यो दुईवटालाई पाल्छु भनेर सञ्चालन गरेको कुनै गृहको रूपमा होइन।
दुईजना नानीहरूबाट सुरुवात गर्नुभएको, अहिले कतिजना छन् बालगृहमा?
अहिले चाहिँ यस गृहले चाहिँ अहिलेसम्म 109 जना बाबु नानीहरूलाई चाहिँ संरक्षण प्रदान गर्यो। त्यसमध्येमा हालमा चाहिँ अहिले 31 जना बाबु नानीहरू चाहिँ यस गृहमा संरक्षित छन्।
कस्ता बालबालिकाहरू चाहिँ यहाँ राख्नु भएको छ?
हजुर, हामीले चाहिँ जस्तै आमा बुवा दुइटै जेलमा रहेका, आमाको मृत्यु पश्चात बुवा सम्पर्कमा नभएको र अनम्यारिडहरूबाट जन्मेको अथवा बुवा मरिसकेपछि आमा दोस्रो बिहे गरेर सम्पर्क विहीन, यस्ता खालका बाबु नानीहरू अझै विशेष त हामीले राख्ने भन्दा नि सरकारी निकायबाट पहिला महिला बालबालिका कार्यालय थियो, महिला बालबालिका जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयबाट सर्टिफाई भएर चाहिँ यस गृहमा पठाएका बालबालिकाहरू रहेका छन्।
कति उमेर समूहसम्म यहाँ राख्नुहुन्छ? उनीहरूले त्यस पछाडि के गर्छन्, यहाँबाट कहाँ जान्छन्, यो पनि धेरैले जान्न खोजेको विषय हुन सक्छ।
हजुर, यो एकदम जान्नु जरुरी पनि कुरा हो। र कति वर्षदेखि भन्दा हाम्रो यहाँ भर्खर जन्मेदेखिका 18 वर्षसम्मका उमेरसम्मका बाबु नानीहरू यहाँ संरक्षित रहन्छन्। त्यसमध्येमा 18 वर्ष पुगिसकेपछि हाम्रो सरकारी नियम छ, ऊ एडल्ट भइसके अनुसार उसलाई बाहिर राख्छौँ, हाम्रो एक्जिट प्लान छ। तर बाहिर त्यसै हामी राख्दैनौँ, उसलाई फर्दर स्टडी सहितको अन्य निकायसँग कोअर्डिनेसन गरेर उसलाई फर्दर स्टडीको लागि ब्याचलरसम्म मास्टरसम्म उसको पढ्ने इच्छा भएसम्म हामी बाहिर रुममा राखेर पढाउँछौँ। र यहाँ हामीले चाहिँ अन्य गृहले के गरेको छ, हाम्रो गृहले चाहिँ रोजगारीमा जान चाहनेहरूलाई चाहे विदेशै भए पनि हामीले आफैले एउटा सानो फन्ड बनाएर त्यो बाबु नानीहरूलाई पठाएका छौँ उनीहरूको इच्छा अनुसार। जस्तै कोही बाबु अहिले काठमाडौँमा बसिरहेर पढिरहेछ, राम्रो छ पढाइ, अहिले बिआइटी गरिरहेछ। र कोही बाबुलाई रोजगारीको लागि हामीले बाहिर रोजगारी पनि गरिरहेछौँ भने केही बालबालिका बाबुहरू चाहिँ 18 वर्ष पश्चात पनि यहीँ रोजगारी पनि गरिरहेका अवस्था छ।
अब यतिका बालबालिकाहरू संरक्षित छन्, खुवाउनु पर्यो, लगाउन दिनु पर्यो, अन्य आवश्यकताहरू हुन्छन्, पुरा गर्नु पर्यो।
हजुर,
यसको लागि चाहिँ आर्थिक कुरा सबैभन्दा पहिले जोडेर आउँछ। यो आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ, कसरी सञ्चालित भइरहेछ?
अब यो कसरी सञ्चालित भयो, आर्थिक व्यवस्थापन कसरी हुन्छ भन्दाखेरि चाहिँ हुन त म त गड मान्छु, म भगवान मान्छु भनिन्छ, मुलाको डो मुलाले आफैले खन्छ अरे, त्यसलाई मुलालाई कुनै खनेर आकार दिइरहनु पर्दैन अरे। हाम्रो हिन्दू शास्त्र अनुसार जन्मिसकेपछि पालिन्छ भन्ने थियो। म त एउटा मात्रै माध्यम हो, एउटा कारक हो मात्रै, अरू केही होइन। यो चाहिँ हाम्रो स्थानीय व्यक्तिहरू, स्थानीय दानदाताहरूबाट यो सञ्चालन भइरहेछ। नपुगेको फर्दर जस्तै कहिलेकाहीँ बाबु नानीहरूको अलिकति ठुलो खर्चको औषधिहरू गर्नुपर्दा अनि एजुकेसनको पाटोमा यो चाहिँ मैले पर्सनल यो गृह इन्दिरा दिदीले आफ्नो गृह मात्रै नभइकन इन्दिरा दिदी अध्यक्षदेखि बाहेक पनि आफूले मैले कमाएको दशांश जति 10% चाहिँ मैले बालगृहमा लगानी गरेको हुन्छु। त्यसरी नै अब अहिले नर्मल्ली 14 वर्षसम्म यसरी नै चलिरहेको छ।
अन्य सहयोगहरू कतिको आउने गर्छ, कतिको पाउने गर्नुहुन्छ?
यस्तो छ, अब पहिला चाहिँ स्थानीय निकायको राम्रै थियो, अलिअलि सपोर्टहरू स्थानीय पहिला भवन जीविसहरू हुँदा नगरपालिकाहरूले पहिला चाहिँ स्थानीय जुन स्थानीय निकायको निर्वाचन हुनुभन्दा पहिला चाहिँ अझै राम्रो थियो बरु। अहिले चाहिँ अलिकति अब विभिन्न कारणले होला, कहीँ राजनीतिक इस्यु नमिल्ला अथवा कहीँ केही नहोला, त्यसले गर्दा अलिक गाह्रो चाहिँ भएको छ। र अनि अहिले हाम्रो एउटा क्यामिना नेपाल भन्ने छ, एउटा स्पेन्सको भोलिन्टियर टिम आउँछन्। त्यो टिमलाई चाहिँ मैले 3 महिना खान बस्न सबै व्यवस्था गरिदिए बापत उहाँहरूले हाम्रो 6 जना स्टाफ छ, त्यो 6 जना स्टाफलाई चाहिँ स्यालेरी हाल्छ 55-60 हजारको रेसियोमा। कहिलेकाहीँ डलरको भाउ बढ्दा 60 65 पनि पुग्छ, नत्र भने 55 हजारको रेसियोमा उनीहरूको स्यालेरी हाल्छ। अन्य चाहिँ सबै हामीले नै म्यानेज गर्छौँ।
दुईजना नानीहरूलाई ल्याएर सुरु गर्नुभएको यो अभियान सामाजिक सेवाको, यो बीचमा कहिले योसम्म आइपुग्दाखेरि के कस्ता सङ्घर्षहरू भोग्नु पर्यो, कहिले लाग्यो कि लागेन अब म यो काम गर्दिनँ भन्ने त्यस्तो कुनै मोड आयो?
कहिलेकाहीँ चाहिँ हो, अब अहिले 14 वर्ष, त्यतिखेरको उमेर चाहिँ कस्तो ऊर्जामय उमेर थियो। म केही सेक्टरमा म केही परिचित हुन्छु, केही गर्छु, सोसलमा कसैको लागि म काम आउँछु भनेर जुन सुरु गरेको योजनामा विभिन्न अवरोधहरू आए। यही गृहलाई भत्काउनु पर्छ भनेर अदालत के अरे मुद्दासम्म पनि हाले। अनि हिजो मैले आफ्नो घरबाट सुरु गरेँ, 6 वर्ष आफ्नो घरमा राखेँ। मैले कुनै भाडाको कुरो पनि गरिनँ। मैले 14 वर्ष जीवन त यहीँ दिइरहेको छु भने अन्य कुरोको त कुरा आएन। बिचमा कहिलेकाहीँ मान्छेले खायो, यसो गर्यो उसो गर्यो, ए यसैबाट इन्दिरा दिदीले कमाउनु भयो यस्तो उस्तो भन्ने कुरा सुन्दा कहिलेकाहीँ चाहिँ ए यस्तो जाब काम पनि कसले गरेर बसिरहन्छ, कसैको सेवा गर्न पनि यत्रो लालछना लिएर किन बाँचौँ किन गरौँ जस्तो लाग्थ्यो। अनि पछि कहिलेकाहीँ सोध्थेँ, जसको हैसियत पुग्दैन उसैले नै कुरा काट्ने हो, के अरे लागेको फल लागेको वृक्ष जम्मैले ढुङ्गा हान्छ, फल नलागेको वृक्षलाई त कसले हान्छ र भन्ने सोचेर फेरि अगाडि बढ्थेँ। ती पाइलाहरू अगाडि बढिरहे, धेरै मान्छेहरू आए गए। हाम्रो त्यो एनजिओ हो, हामीले 2-2 वर्षमा चेन्ज पनि गर्छौँ। त्यो चेन्ज हुने क्रममा मैले 2 वर्ष यो बनाएर अन्य टिमलाई जिम्मा पनि लगाएँ। पछि फेरि जति मसँग टाइम थियो त्यति टाइम अरूसँग पुरा नभए भएर फेरि उहाँहरूले रिपिट मलाई बोलाउनु भयो र फेरि अहिले म अध्यक्ष छु। अब फेरि आउँदैछ हाम्रो अब सुनिने टाइम, अब उहाँहरूले इच्छा जाहेर गर्नुभयो भने म रहन पनि सक्छु, नत्र भने मैले अन्य कुनै पाठमा बसेर बाबु नानीहरूलाई दिने सेवा चाहिँ दिन सक्छु।
अब अहिलेसम्म आइपुग्दाखेरिको एउटा खुसी भनेको नानी बाबुहरूको मुहारमा देखिएको खुसी एउटा आनन्दको विषय भयो। अब योभन्दा अगाडि यो संस्था मार्फत यस्तो गर्छु भन्ने योजना केही बनाउनु भएको छ?
हामीले चाहिँ एकदम राम्रो कुरा सोध्नुभयो। यो चाहिँ अहिलेसम्म यी बाबु नानीहरूको त्यो मुहारमा कसरी खुसी ल्याउन सकिन्छ र यो चाइल्ड बच्चाहरूले जुन पाउनुपर्ने चाइल्ड राइटको विषयमा म सधैँ नै उनीहरूको अधिकारलाई कसरी सुनिश्चित गराउने, उनीहरूले जुन खान पाउने, लाउनु पाउने, बस्नु पाउने अधिकारलाई कसरी दिने, उनीहरूलाई कसरी मिट गराउने त यो अधिकारसँग भनेर धेरै कोसिसहरू पनि गरियो। सो बमोजिम केही हदसम्म भए पनि ती बाबु नानीहरूले यस गृहबाट संरक्षण पाइरहे पनि र अब चाहिँ यी बाबु नानीहरूलाई 18 वर्ष पुगेर बाहिर बसेका अन्य गृहका पनि धेरै बाबु नानीहरू छन्, जहाँसम्म मैले बुझेअनुसार 18 वर्ष पुगेपछि बाहिर निकालिन्छ। एउटा आमा बुवासँग बच्चा बाहिर निक्लिँदै 18 वर्ष पुग्दैमा ऊ एडल्ट हुँदैन। यो मेरो मैले पटक पटक मैले स्थानीय निकाय गभर्मेन्टहरूसँग मैले लबिङ गरिरहेको छु। कुनै पनि गृहले सरकारले 18 वर्ष क्रस भयो त बाहिर जा राख्नुपर्छ त भन्नुभयो, कुनै पनि 18 वर्ष पुग्दैमा एउटा बच्चाको पूर्ण एडल्ट भएको हुँदैन। त्यसमाथि पनि गृहमा बस्ने बालबालिकाहरू विभिन्न त्यो समाजसँग घुलमिल भएकै हुँदैन, सोसलाइज नभएको कारणले गर्दा पनि 18 वर्ष पुग्दैमा निकाल्न हुँदैन। बरु अन्य विकल्प गरेर गभर्मेन्टको त्यसमा कुन हदसम्मको उहाँहरूले त्यो बालबालिकाहरूलाई, मकवानपुरमा 11वटा बालगृह छ, ती बालगृहबाट निक्लेका बाबुनानीहरूलाई के अरे सिपमा कुन हदसम्म विशेष कार्यक्रम बनाएर यी बाबु नानीहरूको लागि चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ र हामीले पनि 18 वर्ष पुग्यो निकालौँ भन्नु हुँदैन। त्यसको लागि चाहिँ अहिले जस्तै हामीले सुरु गरेको छौँ। अहिले कोही साइकल पसलमा साइकल बनाउने तालिम गरिरहेको छन् उनीहरू, ताकि एउटाले सिप सिक्यो भने उसको रोजाइको विषय त्यहाँ थियो, ताकि उसले म छुट्टै काम गर्छु भने, कोही कम्प्युटर गरिरहेछ भने उनीहरूलाई चाहिँ जे सिकेको छ त्यसमा सानो मिनी फन्ड लगानी गरिदिने चाहिँ हाम्रो टिमले चाहिँ, हाम्रो संस्थाले चाहिँ एउटा योजनै बनाएको छ, एक्जिट प्लान सहित कार्ययोजना उनीहरूलाई समाजमा स्थापित गरेर एउटा रोजगारी दिने भनेर योजना बनाएका छौँ।
अरू त केही छैन होला थप्ने।
हस्, धन्यवाद, नमस्ते।
छैन? हवस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्ते। अब आउँदैन मलाई, अब बन्द।